जबकि जनकपुर उपमहानगरपालिका नगरपालिकाको जिम्मेवार काम हो, त्यो जिम्मेवारी हो त्यो कामको। उहाँहरू चाहिँ मुखदर्शन बन्ने, उहाँहरू चाहिँ कार्यक्रममा रिबन काट्ने, उहाँहरू चाहिँ बजेट अन्य अन्य काममा चलाउने, जनकपुरलाई जस्ताको तस्तै गरिदिने। अनि यहाँहरू जस्तो युवाहरूले मिलेर सरसफाइ गर्दै यहाँहरूको जनताको सवाल के छ भन्दाखेरि यो पब्लिसिटी स्टन्ट हो, त्यस्तै होइन भने त्यो जनकपुर नगरपालिकामा गएर भन्न सकिहालिन्थ्यो नि, ताला लाउन सकिहालिन्थ्यो भन्ने किसिमको प्रश्न आइरहेछ।
फोहोर त फालिरहेछौँ, तर होइन फोहोर चाहिँ उठाइदिनु पर्यो नगरपालिकाले भनेर भन्छु। अब मलाई एउटा कुरो भन्नु, हाम्रो जनकपुरमा टोटल जनसङ्ख्या त भन्नुहुन्छ लाखौँमा छ र सफाइकर्मी हाम्रो नगरपालिकाको कतिजना छन्? ओभरअल सबै कुरा मिलाउनुहुन्छ भने 200 जना छन् उनीहरूको कर्मचारी, सबै कुरा यसो मिलाउनु 200 जनाले होल जनकपुरलाई सफा गरेर राख्न सक्छ त?
दर्शकवृन्द नमस्कार, जनताको सवाल जनताकै आवाजमा आज हामीले फेरि पनि एउटा एकदम लगनशील युवा, सक्रिय युवालाई हामीले आमन्त्रण गरेका छौँ। जनकपुर उपमहानगरपालिका मुखदर्शक गर्दै गर्दाखेरि फोहोर व्यवस्थापन सम्बन्धी या अन्य फुटपाथ सम्बन्धी युवाहरूको ध्यानाकर्षण त्यहाँनिर भएर युवाहरू आफैले आफ्नो मेहनत गरेर गर्दै हुनुहुन्छ, समय निकालेर होस् या आफ्नो आर्थिक पार्टमा होस् गर्दै हुनुहुन्छ। जबकि सम्बन्धित निकाय अर्कै छ, नगरपालिका हो, तर पनि युवालाई घचघचाउने काम नगरपालिकाले गर्दैछ। आज यही सन्दर्भमा चाहिँ एउटा एकदमै फोहोर व्यवस्थापन सम्बन्धी एकदमै सक्रिय भएर लागिरहनु भएको एक युवाले हामीले यस कार्यक्रममा बोलाएको छौँ। उहाँको नाम पुष्पराज कुँवर। उहाँ धेरै पहिलेदेखि नै यो फोहोर व्यवस्थापनलाई लिएको छ। आज उहाँलाई आज हामीले कार्यक्रममा बोलाएको छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
अनि यो फोहोरहरू छन्, देखाएको छन्, अहिलेको यो जनकपुरको हिसाबमा त अरू अरू मान्छेले त वास्तै गर्दैनन्, मजाले बसिरहेछन्। यहाँलाई चाहिँ कहाँबाट चेतना आयो फोहोर सफा गर्नुपर्छ भनेर?
खासमा कुरा चाहिँ कसरी मैले चाहिँ कसरी लिएको छु भनेदेखि यो जति पनि तपाईँको विश्वमै भन्छु म, जुन पाराको ट्रेन्ड छ हाम्रो फोहोर व्यवस्थापनलाई लिएर, यसले चाहिँ हुनेवाला छैन केही पनि जस्तो चाहिँ मलाई लागेको छ। किनभने हाम्रो बानी व्यवहार कस्तो छ भनेदेखि मिक्स फोहोर राख्ने होइन, त्यसलाई डम्पिङ गर्ने, तसर्थ यो बुझाइले चाहिँ कहिले पनि हुँदैन। किन भन्नुहुन्छ भनेदेखि सोच्नु न, यो बुझाइले यदि हुने भइदिएको भए यत्रो वर्षमा त केही न केही त चेन्जेस आइसक्थ्यो होला। तपाईँ डेभलप कन्ट्रीकै कुरा गर्नुहुन्छ भने उनीहरूले पनि के पनि गरेको छ त, मिक्स फोहोर लिने, थुपार्ने र गएर आफ्नो उसको अब ट्रिटमेन्ट सेन्टर छ भने त्यहाँ, नत्र म्याक्सिमम् त ल्यान्डफिल साइडमै उनीहरूले डम्प गरेको अवस्था छ। भनेपछि यसले त त्यसले त्यहाँ पनि त वातावरणलाई बिगार गर्ने काम गरेकै छ त। भनेपछि अहिलेसम्म त सबै अन्यलमै छौँ त। भनेपछि बुझाइ कमसेकम पहिले सुरु अन्डरस्ट्यान्डिङ क्रिएट गर्नु सक्नु पऱ्यो कि के रहेछ वास्तवमा, कसरी जाने त भन्ने कुरा चाहिँ हामीले सोच्नु पऱ्यो।
यहाँले आफैले हामीले पनि हेरिरहेको हुन्छौँ सामाजिक सञ्जालको, यहाँको हामीले पनि निहालिरहेको हुन्छौँ। आफैले तपाईँहरू दुई चारजना युवाले मिलेर सफा गर्नु भइरहेको हुँदाखेरि पक्कै पनि त्यो धेरै राम्रो काम हो, धेरै राम्रो काम हो। जबकि जनकपुर उपमहानगरपालिका नगरपालिकाको जिम्मेवार काम हो, त्यो जिम्मेवारी हो त्यो कामको। उहाँहरू चाहिँ मुखदर्शन बन्ने, उहाँहरू चाहिँ कार्यक्रममा रिबन काट्ने, उहाँहरू चाहिँ बजेट अन्य अन्य काममा चलाउने, जनकपुरलाई जस्ताको तस्तै गरिदिने। अनि यहाँहरू जस्तो युवाहरूले मिलेर सरसफाइ गर्दै यहाँहरूको जनताको सवाल के छ भन्दाखेरि यो पब्लिसिटी स्टन्ट हो, त्यस्तै होइन भने त्यो जनकपुर नगरपालिकामा गएर भन्न सकिहालिन्थ्यो नि, ताला लाउन सकिहालिन्थ्यो भन्ने किसिमको प्रश्न आइरहेछ। यसलाई स्पष्ट पारिदिनुहोस् न।
यसमा चाहिँ कसरी बुझ्नु पऱ्यो, हामी आम जनताले लगायत सबै जनताले के बुझ्नु पऱ्यो भनेदेखि हाम्रो अधिकार छ भने कहीँ न कहीँ हामीले कर्तव्य पनि हुन्छ, अधिकार सँगसँगै कर्तव्य पनि हुन्छ। यदि हामीले होइन फोहोर भयो यहाँ भनेर यदि हामीले कराउँछौँ, गुहार गर्छौँ स्थानीयलाई भने कहीँ न कहीँ हाम्रो पनि त्यहाँनिर हाम्रो चाहिँ दायित्व के हो त, जिम्मेवारी के हो त, हामीले त्यो पनि त बुझ्नु पऱ्यो कि हाम्रो जिम्मेवारी चाहिँ हामीले चाहिँ त्यो चाहिँ नबुझिदिने, खालि अधिकारको लागि कराएर मात्रै पनि त भएन। किनभने अब फोहोर त फालिरहेछौँ, तर होइन फोहोर चाहिँ उठाइदिनु पऱ्यो नगरपालिकाले भनेर भन्छु। अब मलाई एउटा कुरो भन्नु, हाम्रो जनकपुरमा टोटल जनसङ्ख्या त भन्नुहुन्छ लाखौँमा छ र सफाइकर्मी हाम्रो नगरपालिकाको कतिजना छ? ओभरअल सबै कुरा मिलाउनुहुन्छ भने 200 जना छन् उनीहरूको कर्मचारी, सबै कुरा यसो मिलायो भने 200 जनाले होल जनकपुरलाई सफा गरेर राख्न सक्छ त भन्ने एउटा प्रश्न छ। तसर्थ पहिले सुरु त हामीले यसको लागि के बुझ्नु पर्ने, हाम्रो जिम्मेवारी पनि त छ है हाम्रो के पनि। अब हामी इक्जाम्पलको लागि सर, तपाईँ टाढा नजाउँ न, काठमाडौँ पनि जानुहोस् न, यहाँबाट हामीले त्यहाँ केही खान्छौँ ओर्छौँ, यहाँ फाल्नु पऱ्यो भने सोचेर फाल्नुपर्छ, डस्टबिनमा हाल्नुपर्छ भने। तर यहाँ चाहिँ त्यो सोच डेभलप भएकै छैन नि त।
भन्न खोजेँ कि यो पनि हामीलाई नगरपालिका आएर भनिदिनु पर्ने अथवा अरू कसैले आएर भनिदिनु पर्ने, तिमीले त्यहाँ त्यहाँ फालो भनेर, यतिसम्म त हामीले आफै पनि त बुझ्न सक्छौँ भन्ने कुरा पनि बुझ्नु पर्यो।
हो, त्यो होइन, जनताको पनि चेतना आउनु जरुरी छ यो कुरामा। जनताको कुरा के छ भन्दाखेरि मेरो वार्डमा नगरपालिका आइदिँदैनन्, हामी फोहोर थुपारेर राखेको हुन्छ, 2 दिन हेर्छौँ कुर्छौँ, 4 दिन हेर्छौँ, तर फोहोर गनाउनै लागिसक्दा पनि उठाउन आउँदैन। जबकि जनकपुर महानगरपालिका प्रत्येक वार्डमा ट्र्याक्टर लगायतका तपाईँको हेल्परहरू राखेको छ, त्यसको सही सदुपयोग गरेको छैन। करोडौँको मात्रामा तपाईँको इन्धन खर्च उनीहरूले चाहिँ छुट्याएर राखिरहेको हुन्छ। हो, यो तपाईँ हामी जस्तो युवाले गएर त्यहाँ घचघचाउनु पर्ने होइन कि झाडु समातेर फोटो खिचाएर अब त्यो हुन्छ नि त, अब जानकी मन्दिरमा गएर यो सफा अभियानले त्यसले आजसम्म एउटा म नाम लिन चाहँदैन, एउटा व्यक्ति हुनुहुन्छ जनकपुरकै स्थानीय हुनुहुन्छ, उहाँ भन्नुहुन्छ 20 वर्षदेखि लागेको छु, तर बिना भिजनलेस अहिलेसम्म केही पनि भएको छ, कुनै चेन्जै भएको छैन जनकपुरमा, जस्ताको तस्तै देख्छु म। तसर्थ सम्बन्धित निकायमा गएर कानुनी प्रक्रियाले होस् या जेसुकैले गरेर होस्, युवाहरू मिलेर गएर त्यहाँनिर धरना दिनुपर्ने भन्ने किसिमको प्रश्नहरू आइरहेछ होइन।
मैले फेरि पनि भन्छु तपाईँलाई, यो बुझाइको कमी छ, हेर्नुहोस् है, यसरी नै हुन्छ। अब तपाईँले के भने त्यहाँ ट्र्याक्टर ल्याइदिनु पर्यो, सफाइ भइदिनु पर्यो भनेर भन्नुहुन्छ, सफाइ कर्मचारी छ, ट्र्याक्टर पनि छ भनेर पनि भन्नुहुन्छ। त्यसले त्यो बुझाइले कहिले पनि हुँदैन क्या सर। मैले भनिहालेँ नि तपाईँलाई, हामीले यहाँ एउटा कुनै प्लेटफर्म पनि डेभलप गर्न सकेको छैनौँ। हो, कमी कमजोरी छ उहाँको, मैले भनिहालेँ नि विश्वै अन्यलमा छ यसलाई लिएर, भनेपछि हामी जनकपुर नगरपालिकाको के कुरा गर्ने, कमसेकम एउटा प्लेटफर्म डेभलप हुनु पऱ्यो जसमा सहज हुनु पऱ्यो मान्छेलाई भने बुझाइ नै अल्पर्छ। अब तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, हाम्रो बुझाइ कस्तो छ है, एउटा हामीले फोहोर व्यवस्थापनलाई के गर्नुपर्छ भनेर भन्यो भने कुनै टोललाई लिन्छौँ भने सबभन्दा पहिले सुरु के कुरा आउँछ तपाईँको, डस्टबिन राखिदिउँ न ठाउँ ठाउँमा, त्यसले भयो भने चाहिँ सजिलो हुन्छ भनेर भन्छु। तर मलाई चाहिँ के लाग्छ भने फोहोर गर्ने मेन चाहिँ त्यो डस्टबिनले नै गर्दा यो सबै फोहोर भइरहेको छ कि जस्तो लाग्छ। अब कसरी भन्नुहुन्छ सोच्नुहोस् है, विचार गर्नु। डस्टबिन राखिदिएँ मैले आज, सबै मान्छेले देख्छ अब डस्टबिन छ, मिक्स फोहोर राख्ने बानी छ यहाँ, त्यहाँ थुपार्ने गर्छ, एकछिनै भरिन्छ होला त्यो, किन फोहोर डस्टबिन देख्छ, त्यही गाई आउन सक्छ ल, कुकुर आउन सक्छ, त्यसलाई झारिदिन सक्छ रोडमा, फेरि त्यो भत्ताभुङ्ग त्यही झिङ्गा लाग्ने, त्यो फेरि कसैले छुन सक्दैन त्यहाँ। भन्नुको अर्थ हामीले जुन अहिले ट्रेनमा गइरहेको छौँ यो त झन् यसले विनाश ल्याउने हो। हामीले अर्को कुरा तपाईँले के भन्नुहुन्छ, त्यो नगरपालिकाले नै गर्नु छ भने अथवा धरना दिनु ओर्नु भन्दा पनि चाहिँ बुझाइ के राख्नु पऱ्यो भनेदेखि फोहोर व्यवस्थापन गर्नलाई एकातिर तपाईँ सरसफाइ अवेरनेसको कार्यक्रम गर्नुहुन्छ भने सँगसँगै यता सफाइ गर्नुहुन्छ भने अवेरनेसको काम पनि सँगसँगै जानु पर्यो। यो होइन अहिले भन्नु हेर्नु हामी अवेरनेसको लागि सरसफाइ ठाउँ ठाउँमा गर्छौँ, तर त्यसले के उपलब्धि आएको छ त अहिलेसम्म? 2 दिनपछि जानु फेरि जस्ताको त्यस्तै हुन्छ त्यहाँनिर। भनेपछि त्यो बुझाइले कहिले पनि हुँदैन। मतलब के गर्नु पर्यो, जस्तै हामीले नै टोलमा कसरी लगभग लगभग हामीले अहिले 60-65 घर धुरीसम्म हामीले क्याप्चर गरिसक्यौँ। क्याप्चर भने यसरी पनि गरिसक्यौँ कि हामीले भन्यो 7 महिनामा छौँ हामी, 7 महिना अलमोस्ट कम्प्लिट भइ हुन लागिसक्यो। भनेपछि यतिसम्म आएर के भयो भन्दा हामीले सरसफाइ गर्ने दौरानमा हामीले सम्झाउँदै पनि आएको छौँ बेला बेलामा समुदायबाट है पहिले स्टार्ट, मैले भनिहालेँ नि जो पहिले सुरु त आफूबाट स्टार्ट हुनु पऱ्यो, आफूबाट हामीले स्टार्ट गऱ्यौँ, त्यसपछि आएर समुदायमै हो नि हामी सब बस्ने भनेपछि समुदायलाई लिएर कसरी जाने, जस्तै हामी शनिबार के अरे कार्यक्रम पनि गर्छौँ। तपाईँलाई यसो डाटा भन्नुपर्दा बुझ्नु न, लगभग लगभग हामी नेपालको 317 ग्राम पर व्यक्तिले दिनको फोहोर जेनेरेट गर्छ। अब सोच्नुहोस् फोहोर कति मात्रामा आइरहेछ, झन् यो बढ्ने क्रम धेरै छ है। अनि बुझाइ चाहिँ हाम्रो, मैले भन्ने अघि नै पनि भने बुझाइलाई क्लियर गर्नु पर्यो, यताउता कसैलाई भन्नु गर्नु भन्दा पनि पहिले आफै सचेत हुनु पर्यो। म आफै सचेत भयो भने के हुन्छ भनेदेखि मैले जस्तै अहिले कुरा गर्नुहुन्छ भने मेरो किचन वेस्ट मात्र अहिले ट्र्याक्टरमा जान्छ, किन त्यसको व्यवस्था भएको छैन, तर हामी त्यसमा पनि लागिरहेको छौँ। अर्को कुरा त सरकारले केही गरिरहेको छैन भन्नुहुन्छ नि हामीहरू भने हामी पहिले आफै लाग्यौँ, त्यो देखेर हामीले पहल गर्नुपर्ने स्थानीय निकायमा पनि पहल गरेको छौँ, उहाँहरूबाट पनि आएको छ कि पहलहरू, मतलब सहयोग भएको छ। किन भएको छ भने पहिले त मैले के बुझेँ भनेदेखि अरूलाई प्रेसर चाहिँ दिनु भएन। हाम्रो बुझाइमा के आयो, पहिले आफै पहिले भिडौँ न, आफै लागौँ न, पहिले मान्छेहरूले त बुझ्ला हो त। यो बुझाउने क्रममा गर्दा हामीले वार्डबाट पनि हल्का सहयोग पाएकै छौँ, नपाउने होइन, उहाँले यतिसम्म आश्वासन पनि दिनुभएको छ कि बजेटको पनि कुराहरूदेखि लिएर भनेपछि सजिलो पारेर पनि हुने रहेछ त। हामीले के नै भनेको छ हाम्रो टोलवासीलाई, ठुलो कुरा के भनेको छैन, 5 मिनट आउनुहोस्, बिहान उठ्नुहुन्छ भने झाडु समाल्नुहोस्, आफ्नो घरको अगाडि कमसेकम सफा राख्नुहोस्। तपाईँको ट्र्याक्टर हप्तामा 2 दिन आउँछ, 2 दिन तपाईँको जुन वेस्ट छ जुन त्यसलाई फाल्ने व्यवस्था 2 दिनमा त हुन्छ, त्यतिखेर आएर फालिदिनुहोस्। यति गरेपछि त क्लियर त हुने नै रहेछ नि त, ठुलो कुरा त रहेनछ नि त्यसमा।
यहाँले बुझाइको कुरा गर्दै गर्दाखेरि मध्य प्रदेशको राजधानी जनकपुर धाम, उपमहानगरपालिका, अन्य धेरै मैले यसो हेर्दाखेरि क्लबहरू पनि त्यतिकै बौद्धिक वर्ग मान्छेहरू छ, पढे लेखेकाको प्रतिशतमा हिसाब हेर्नु भने जनकपुर पनि राम्रैमा आउँछ। मध्य प्रदेशको राजधानी हुँदा हुँदै पनि यो सहर यस्तो, वीरगन्जतिर जानुभयो भने योभन्दा फार बेटर छ।
त्यही विराटनगर जानुभयो भने यहीँको जनता हो नि, तराई भेगमै पर्ने हो नि त, त्यहाँको जनताहरूको कसरी चेतना आयो त फेरि?
हो हो।
किन हामीले किन भन्दाखेरि तपाईँको त्यहाँको नगर प्रमुखले कडा रूपमा प्रस्तुत भएको छ, एउटा नियमावली बनाएको छ, ल है यस्तो यस्तो भयो भने भोलिका दिनमा कानुन हिसाबमा कारबाही गर्छौँ भनेर पक्कै पनि राख्छ। जनकपुर नगरपालिकामा पनि नियम छ, नहुने होइन, तर पनि नियमलाई मिचेर होस् या पार्टीको संरक्षण गरेर होस् अहिले त्यो काम भइरहेको छ कि नहुने होइन। यहाँले काम गर्नुभएको छ, धेरै राम्रो कुरा। यसलाई चाहिँ चिर्नलाई चाहिँ के गर्नुपर्छ?
अब जनकपुर महानगरपालिकाले तपाईँलाई यहाँ नगरेको होइन, उनले पनि गरिरहेको छ। तपाईँले लगभग लगभग 5051 रुपियाँ जरिवाना पनि तोकेको छ फोहोर फाल्नेलाई। र उहाँ यो भर्खर अस्ति 1-2 महिनादेखि अगाडि भएको यो स्टार्ट भयो उहाँको पहल नगरपालिकाबाट, जसमा 60-65 जनालाई उहाँले समात्नु पनि भएको छ र फाइन पनि तिराउने कोसिस, तर पनि यहाँ फालिराखेको अवस्था छ। तपाईँले भने जस्तै यति पढे लेखेको मान्छे छ यहाँ जनकपुरमा, भनेपछि यतिसम्म पनि अब पनि नबुझिदिने, उहाँहरूले गर्नुपर्ने पहल त भएकै हो है।
होइन, ठिक छ, नबुझ्दैपछि त्यसलाई त कानुन विपरीत कानुनलाई टेकेर कारबाही गर्न सक्यो नि त।
हजुर हजुर
हरेक चिजमा अवेरनेस छ, मानेन भने त भोलिका दिनमा कारबाही गर्न सकियो। 60-65 जना यहाँले समातेको कुरा यहाँले गर्नुभयो। मैले सुनेको अनुसार चाहिँ उहाँ सबैजना कोही पनि त्यो जरिवाना नतिरिकन कोही नेताको एप्रोचले होस्, कोही चिनेको होस् या कुनै भोट ब्याङ्कको हिसाबमा सबैलाई छोडियो। यो कहिलेसम्म भोलिका दिनमा उसलाई मन त्यो अब यिनीहरूले त केही गर्न सक्ने छैन भनेर फेरि उनीहरूले फेरि त्यो बढावा गरेर फाल्छन्।
है सर, यो तपाईँले भनेको कुरा एकदम ठिक हो। अब राजनीतिक वेमा चाहिँ म बुझ्दिनँ के हो, जस्तो तपाईँले नै भन्नुभयो कसैको आफ्नो पावरवाला मान्छे हुन्छ त्यतिकै पनि छुटेको अवस्था छ। हामीले बुझ्दा चाहिँ उहाँहरूले के भन्नु भनेदेखि नगरपालिकाले यहाँसम्म एसपी अफिस उहाँ हामी के अरे उहाँबाटै के आएको छ भनेदेखि यदि कसैले फाल्छ भने डाइरेक्ट हामी माथि जिम्मा लगाइदिनुहोस्। हेर्नुहोस् यहाँसम्म उहाँ पहल नगरपालिकाले गराइदिएछ, नगर प्रहरीले मात्रै नगर्न सकेर नगर प्रहरीले नै एसपी अफिसमा वहीँ जिम्मा लगाइदिने पनि कुरो छ, उहाँले डाइरेक्टै फाइन लगाउने कुरो पनि छ। भनेपछि पहल गर्नु भएको हो। अघि नै तपाईँले भने जस्तै कुरा भने यो मूर्ख हामीले कसलाई बनाइरहेको छौँ भन्ने कुरा हो कि यदि मैले फालिरहेको छु नि त मैले तपाईँले भने जस्तै जनकपुरको यसो डाटा हेर्नु नि, यहाँ लिट्रेसी रेट 100% छ लगभग लगभग यसो कुरा गर्ने हो भने हाम्रो वार्ड नम्बर 9 को हेर्नु छ भने 100% छ लिट्रेसी रेट है। मैले त्यही भनेको तपाईँले हाम्रो यो बुझाइ उहाँबाट कहिलेसम्म यो पनिसमेन्ट यो गरेर राख्ने, जस्तै हामीहरूकै सुरुवात मैले भने नि हाम्रो टोलमा भइरहेको छ, यहाँ त पनिसमेन्टहरू त्यस्तो के भएको छैन, तर अहिले त बुझाइ त राम्रो आइरहेछ नि त। मतलब खोजेको भनेपछि अवेरनेसको जुन साँचो जुन बुझाइ जानुपर्ने त्यो आएको छैन कि। यहाँनिर अहिले पनि हाम्रो फोहोर व्यवस्थापनको लागि के गरिरहेको छ भन्नुहोस् त, ट्र्याक्टर दिएको छौँ ल्याउँछु, त्यसले मिक्स फोहोर राखेको छ, फेरि डम्पिङ साइटमा राखेको छ, जे गर्नुपर्ने प्रभाव त्यही परेको छ। अनि हामी तपाईँले के सोच्छौँ अझ पनि होइन ट्र्याक्टर ल्याइदियोस् फोहोर फालिदिउँ यही सोचिरहेको छौँ त होइन, अलिक बेग्लै त जानु पऱ्यो सर। मैले अघि तपाईँलाई भने अब राजनीतिक कुराहरूलाई लिएर चाहिँ म टिका टिप्पणी गर्दिनँ, थुप्रै कुरा आउन सक्छ।
यो मान्छेलाई ठिक छ, मान्छेले चेतना आउनु पर्लाले त्यो मान्छे के अरे जनकपुर महानगरपालिकाको काम भयो, तर छाडा चौपायाको विषयमा पनि त जनकपुर नगरपालिकाले हेर्नु पर्यो नि।
हजुर त्यसको हो सर पहल हुनुपर्छ।
तपाईँको त्यो के भन्छ छाडा चौपायाको लागि त्यत्रो बजेटमा भवन बनाएको छ, कहिलेकाहीँ यसो न्युज सिजमा हामीले छापिदियो देखाइदियो भने गरे जस्तो गर्छन्, फेरि जस्ताको तस्तै। त्यसले गर्दाखेरि कति मान्छे दुर्घटना भएको छ त्यसको डाटा यहाँ कसैलाई पनि भन्ने पर्दैन, सबैलाई स्पष्ट छ। त हामी ल ठिक छ, यहाँको मान्छेको चेतनाको विकास आएन रे, जनकपुर नगरपालिका उपमहानगरपालिकाको पनि चेतना हुनुपर्ने नि त। ल पशुलाई त कमसेकम साइड राखिदिउँ। यसले के झल्किन्छ भन्दाखेरि उहाँहरूलाई आफ्नो नगरप्रति कुनै किसिमको चासो नै छैन, प्रष्ट रूपमा भन्दाखेरि। यो मैले भनेको नि, जनताले भनिरहेछन्
होइन, यो तपाईँ कमी कमजोरी छ है, वास्तवमा छ। यसमा चाहिँ हामी स्पष्ट रूपमा यसलाई बुझ्न सक्नुपर्छ, कमी कमजोरी छ। किनभने हामीले नै यति कोअर्डिनेसन गर्दा पनि जुन ग्राउन्ड लेभलमा स्टाफहरू हुन्छ उहाँले नै भन्नुहुन्छ हाम्रो समन्वय माथि छैन, राम्रो छैन, तर पनि हामी गरि नै रहेछौँ हेरेर यसो कुरो छ आएको छ।
होइन। जब पदमा गइसकेपछि गर्न सकेन भने त छोडिदिनु पर्यो नि त त्यो पद।
हो हो त्यही भनेको कमी कमजोरी छ है सर, त्यहाँनिर त्यहाँ कमी कमजोरी छ, प्रश्न म पनि त्यो पनि भन्छु है। अब यो कमी कमजोरीलाई उहाँले अब कसरी बुझ्नु भएको छ, एक हिसाबले बुझ्नुहुन्छ भने भोट त दिएको हामीले नै हेर्नुहोस् होइन, उहाँहरूलाई कुन हिसाबले दियौँ त भन्ने कुरा अब आउने दिनमा पनि हामीले सोच्नुपर्छ है, त्यो कुरालाई पनि ध्यान दिनु पऱ्यो, यो अवस्था फेरि पनि नदोहोरिनलाई है, त्यो पनि गर्नु। अर्को तपाईँले विषय ल्याउनु भयो छाडा चौपायाको, हेर्नुहोस् मैले अघि नै पनि भने बुझाइ छैन यहाँ, यदि बुझ्ने हो भने छाडा चौपायालाई नियन्त्रण गर्न एकदम सजिलो छ। कसरी भन्नुहुन्छ भने मैले अघि नै भने सबभन्दा प्रब्लम त कहाँ आउँछ, फोहोर हामीले सेग्रिगेट गर्न सिक्यौँ भने हाम्रो सबै समाधान हुन्छ। जस्तै फर इक्जाम्पल छाडा चौपायाको यदि हामीले किचन वेस्टलाई अलग गर्छौँ भने त्यो हामीले उनीहरूलाई रिसोर्सको रूपमा युज गर्न सक्छौँ नि त, खुवाउनलाई कतै पनि राखेर। अहिले प्रब्लम के होला, नगरपालिकाले ल ठिक छ, सबै गाई बस्तु जति पनि छ छाडा छ उनीहरूलाई एक ठाउँमा राखिदिने त गर्छन्, एक दुई दिनको लागि राख्छन्, हामीले देखेको पनि छौँ। तर उनीहरूलाई पछि के छ, उनीहरूलाई म्यानेज गर्नलाई सक्दैन उनीहरूले, किन त्यसमा लागि म्यान पावर चाहियो, उनीहरूलाई खानाको लागि चाहियो, सबै कुरा व्यवस्थित गर्नु पऱ्यो। त्यो त उनीहरूसँग प्लान छैन। तर यदि फोहोरलाई फोहोर नहेरेर स्रोतको रूपमा हेर्ने हो भने यो पनि म्यानेज हुन्छ क्या सर है। भनेपछि यसरी बुझ्नु पऱ्यो। हाम्रो प्रब्लम कहाँ छ, हामी सेग्रिगेसनतिर हाम्रो छोकै छैन। अब सोच्नु न, सबभन्दा विश्वमा सबभन्दा प्रब्लम के, उयो फोहोर व्यवस्थापनको कुरा गर्छ, सबभन्दा प्रब्लमेटिक फोहोर व्यवस्थापन लिएर के छ भन्नुहुन्छ, त्यो मिक्स फोहोर हो। तपाईँ हामी सोच्नुहोस् त, मिक्स मैले राख्छु भने मेरो आफ्नै फोहोर त पछि म उठाउँदिनँ होला, त्यसबाट सेग्रिगेट गर्नुपर्ने म सक्दिनँ होला, किनभने गनाइरहेको हुन्छ, झिङ्गा लागिरहेको हुन्छ, को जान्छ त्यो सेग्रिगेट गर्न है। प्लास्टिक अलग गर, यो अलग गर, त्यो गर। मैले सबभन्दा ठुलो चुनौती कहाँ रहेछ त, त्यहाँ मिक्सले गर्दा भएको रहेछ सेग्रिगेसन। त्यो ट्रिटमेन्टमा जाला, त्यहाँ पनि म्यान पावर बढी चाहिन्छ, टेक्नोलोजीहरू सबै चाहिन्छ सेग्रिगेसन नै गर्नलाई। हेर्नुहोस् है, त्यही भएर मैले हाम्रो बुझाइ के हुनु पऱ्यो, हामी आफैबाट सेग्रिगेसनको पार्ट आउनु पऱ्यो। त्यो भयो भने हामीलाई धेरै सहज हुन्छ अगाडि बढ्नलाई। त्यो चाहिँ बुझ्नु पऱ्यो क्या पहिले सुरु।
भनेपछि कमी कमजोरी नगरपालिकामा छ, कमी कमजोरी मान्नु पर्छ, यहाँले मान्नुहुन्छ, जनकपुर महानगरपालिका छ। अब अन्तिममा म्यासेज के छोडिदिनु भन्दाखेरि यहाँले जनचेतनाको लागि फोहोरको बारेमा केही म्यासेज छोड्न चाहनुहुन्छ जनतालाई,
एकदमै डेफिनेटली म जनताहरूलाई चाहिँ के पनि भन्छु भने यो फोहोरलाई लिएर सबैले काम गरिराखेको छ, हामीले पनि काम गरिरहेको छौँ। एकचोटि हाम्रो पनि एकचोटि बुझ्नुहोस्, हेर्नुहोस्, किनभनेदेखि हाम्रो कस्तो प्रभाव परेको छ भनिहालेँ नि। हामीले अहिले आएर 317 ग्राम हामीले पर व्यक्ति हामीले नेपालको कन्टेक्स्टमा कुरा गर्ने फोहोर हामी उत्पादन गर्छौँ प्रत्येक। हामीले 60 धुरी, हामी 60वटा घरधुरी चाहिँ कमसेकम हामीले क्याप्चर गरिसक्यौँ। यसरी गरिसकेका छौँ भनेदेखि कि उहाँहरूलाई उनको बानीमै व्यवहारै परिवर्तन गराइरहेको छौँ कि हामी मिटिङ गराएर होस्, बेला बेला अवेरनेसको कार्यक्रमहरू गराएर होस्, सधैँ हामी सरसफाइमा लागेको हुन्छौँ। कहिलेकाहीँ त्यहाँको कम्युनिटीलाई नै, टोलको कम्युनिटीलाई नै बोलाएर कहिलेकाहीँ सरसफाइ गर्न लाउँछौँ। भनेपछि यसरी गराइरहेको छौँ, उनीहरूले अनुभूति होस् उनीहरूलाई। आजको दिनमा त्यो सरसफाइको कारणले गर्दा हाम्रै किन होस् भन्दा सबैको पहलबाटै स्टार्ट भएको। आजको दिनमा सबजना राति राति पनि तपाईँ घुम्ने गरिरहेको छ, बिना चप्पलकै मजाले घुम्ने गर्छ, बच्चाहरू खेलिरहेको हुन्छ। अहिले सिसाहरूदेखि लिएर कतै केही छैन, किन रिसोर्स बिनहरू राखिदिएको छु त्यो ठाउँ ठाउँमा, त्यसको सिसाहरू जहाँ पाइ त्यहीँ फाल्ने हुन्थ्यो भने आज त्यहाँनिर राख्नुपर्छ भन्ने कुरा पनि अनुभूति भइरहेको छ सबै गार्जियनलाई। किनभने त्यो स्टार्ट गरेपछि नै अनुभूति प्राप्त गर्नुभयो र आज सहज भएको छ। भनेपछि त्यो हिसाबले जानु पऱ्यो। त्यही भएर मैले भनेको बुझाइ कमी छ, हामी त्यो बुझाइलाई अलिकति रिसर्च गरेर हामीले यसलाई चाहिँ कसरी अगाडि बढाउँ भनेर हामी लगिरहेछौँ। त्यही भएर यदि मेरो सुझाव चाहिँ के नै छ भनेदेखि सर्वप्रथम त सेग्रिगेसन पार्टमा जाउँ कि यति कुरा चाहिँ के बुझ्नु पऱ्यो भनेदेखि तपाईँ हामीले अहिले गर्नुको उद्देश्य सरसफाइलाई मात्रै होइन कि हाम्रो आउने पुस्तालाई पनि हो। तपाईँ हाम्रो छोराछोरीको लागि पनि भविष्य निर्माण गर्दैछु, त्यतातिर पनि बुझ्नु पऱ्यो कि हामी अहिले तत्काल आफूलाई मात्रै सोचिरहेको छौँ, मैले अहिले फोहोर गरेँ अहिलेलाई जसरी होस् भनेर गर्छु, भनेपछि यसले प्रभाव पार्ने विश्व पछि गएर कति धेरै छ नि भन्ने कुरा आउने पिँढीलाई त धेरै अप्ठ्यारो छ सर, धेरै अति नै अप्ठ्यारो छ।
आउने पिँढीलाई पर्ने?
भनेपछि त्यसलाई मध्यनजर गर्दै हामी पहिले आफू जागरुक हौँ है, त्यसपछि आएर पहल गर्ने कुरा हो। मैले भनिहालेँ स्थानीयसँग तपाईँले काम गर्नु धेरै चुनौती छ, धेरै कि धेरै। हामीले नै सधैँ जसो फोन गर्छौँ, किन पनि गर्छौँ भनेदेखि त्यो हाम्रो खाँचो हो भन्ने जस्तो हामीले लागेको छ। हामी पहल गर्छौँ र पहल गर्दा गर्दै पनि कहिलेकाहीँ नभएको अवस्था छ भने पनि उहाँहरूले चाहिँ बुझ्न हामी एकदम अनिवार्य बुझ्न लाउँछौँ कि त्यसपछि पहल आइ पनि रहेछ भन्नुको अर्थ भइ त रहेछ नि त्यसरी पनि भन्ने कुरा हो कि। अब हामी सधैँ गाली गरेर बस्ने हो भने हामी काम चाहिँ कहिले गर्ने, हाम्रो कर्तव्यलाई कहिले ध्यान दिने। त्यही भएर हामी कर्तव्य बुझ्नु पऱ्यो भन्ने चाहिँ मेरो ती चाहिँ सुझाव रहेको छ सम्पूर्ण।
हस् त, तपाईँले बहुत अमूल्य आफ्नो समय दिनुभएको छ। पक्कै पनि दर्शकवृन्द, आफ्नो वरिपरि जति पनि फोहोर छ कमसेकम उहाँले भनेअनुसार नै पाट पाट छुट्याएर राखौँ र ठाउँमा एक ठाउँमा व्यवस्थित गरेर राखौँ। यहाँ त बानी कति छ भन्दाखेरि अधिकांश मान्छेको जनकपुरको हकमा चाहिँ आफ्नो कोसीबाट फालिदिने, कालो प्लास्टिकमा फालिदिने, यसले गर्दाखेरि एकदमै फोहोर हुन्छ। यहाँहरूको पनि उत्तिकै हातोमालो गरेर अगाडि बढ्नु आवश्यक छ। हस् त, महत्त्वपूर्ण समय दिएर यहाँलाई हामीले बोलाएको थियौँ र एकदमै महत्त्वपूर्ण क्वेसन र उत्तर पनि यहाँले दिनुभयो, यसको लागि आभारी छौँ। धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद राकेश सर।